आमाले राम्री भनेपछि लाग्यो म राम्री नै छु। हेरे ऐनामा, ऐनाले झुटो बोलेको हो या आमाले? आमाको नजरबाट आफूलाई आफ्नै छातीमा हेरे। आमा मेरो यहाँ किन नआएको? अस्ति नै ठुली भएपछि आउँछ भने होइन? लाग्छ आमालाई अब दराजको लुगा पट्याउन हतार भएको छ। दिदीबहिनी गलल हाँस्दै मटानबाट तलतिर गए। हजुरआमा आँगनबाट बोलाउँदै हुनुहुन्थ्यो। म उभिरहेकी थिएँ। आमाले मेरो चोलीको तुना पुकाएर फेरि लगाइदिन थाल्नुभयो। यसरी तुना माथि फर्काएर बाँध्नु हुँदैन भने होइन? आमाको निधारमा खुम्चिएका केही धर्साले गर्दा लाग्यो मैले ठुलै गल्ती गरेछु। किन आमा? मैले सोधेँ। शत्रु टाढा हुन्छन्। शत्रु थाहा हुन पहिले मित्र थाहा हुनुपर्थ्यो। मलाई मेरा मित्रहरूको याद आयो। फुर्के फुल, बकाइनको रुख, दर्शन ढुङ्गा, घरमाथिको डाँडा औँला भाँचेर गन्दै थिएँ म। शत्रु को हो आमा? मैले सोधेकी थिएँ। त्यति पनि थाहा छैन? थाहा छैन, के गरौँ? ठुली भएपछि थाहा पाउनेछेस्। साहित्य समीक्षा, संवार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा हामी छौँ तपाईँसँग नवराज र लक्ष्मीप्रसाद पोखरेलसँगै म भूपेन्द्र छु। हामीले कार्यक्रमको सुरुवातमा प्रस्तुत गऱ्यौँ एउटा उपन्यास कृतिका केही अंशहरू। जया ओझाद्वारा लिखित उपन्यास आवरणभित्रका केही अंशहरू थिए। आवरणलाई शिखा बुक्सले बजारमा ल्याएको छ। 224 पृष्ठको यो उपन्यासको मूल्य 317 रुपियाँ राखिएको छ। गीति लेखनबाट आख्यानमा होमिनुभएकी जया ओझा नेपाली भाषा साहित्यकी स्नातकोत्तर हुनुहुन्छ। केही सिनेमा र टेलिसिनेमा लेखन सँगसँगै रेडियो नाटक मैसरी सुनाखरी अहिले उहाँले लेखेको प्रसारण भइरहेको छ। आधुनिक गीति एल्बम 2063मा कदम प्रकाशन गर्नुभएकी ओझाको उपन्यासमा तेस्रो लिङ्गी अन्तर्लिङ्गीको कथा समेटिएको छ। नयाँ विषयवस्तुका कारण उपन्यास अहिले नेपाली साहित्यको बजारमा चर्चामा छ। हामी जया ओझासँग उपन्यास आवरण, आवरणभित्रका कथावस्तु सँगसँगै नेपाली आख्यान लेखन र अन्य साहित्यका पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ। मेरो स्टुडियोमा जयाजी हुनुहुन्छ। जयाजी, यहाँलाई स्वागत छ अभिव्यक्तिमा।
हजुर, धन्यवाद।
उपन्यासभित्रै पस्छु म सिधै। आवरण 81 आयो।
हजुर। हजुर हजुर।
गीत लेखिरहेकी जया ओझा, सिनेमा लेखिरहेकी जया ओझा, रेडियो नाटक लेखिरहेकी जया ओझाको उपन्यास अचानक आयो।
हजुर। हजुर।
कसरी उपन्यास आख्यानपट्टि लाग्नुभयो?
होइन, यस्तो पहिल्यैदेखिको मेरो सोच भनेको जस्तो कथाहरूमा बढी नै थियो। गीत लेखन साथसाथै कविता, गजलहरू, कथाहरू लेख्थेँ। अब फिल्मको कथा लेखन र उपन्यास लेखनमा कथा विषयवस्तुको आधारमा आख्यानको हिसाबमा उस्तै जस्तो लाग्थ्यो। अब 57-58 सालतिर मैले त्यतिखेर द्वन्द्व पीडितको व्यथालाई समेटेर एउटा उपन्यास पनि लेखेकी थिएँ, त्यो अप्रकाशित थियो। त्यति बेला गर्न नसकेको कामहरूलाई चाहिँ केही समय थाँती राखेर मैले चाहिँ जस्तो एमए पढ्दाखेरि चाहिँ त्यहाँ चाहिँ स्वसिर्जना गर्नु पर्थ्यो। अनि त्यसपछिबाट अब के गर्ने भन्दाखेरि चाहिँ अब मैले आफ्नै उपन्यास म लेख्ने भएको कारणले म लेख्छु भनेर लागेको थिएँ। अनि त्यो भएको कारणले यो आवरण त्यतिखेर आयो भनौँ न। अब त्यो उपन्यास लेख्छु भनेर लागेँ मैले टियुमा। अनि उपन्यासको त्यो लेख्दाखेरि चाहिँ अब जस्तो आवरणलाई चाहिँ अब एउटा कथावस्तु मसँग पहिले नै थियो, अनि त्यसलाई नै मैले विस्तृत रूप दिएर उपन्यास लेखेको। हजुर।
यो उपन्यासभित्रको विषयवस्तु तेस्रो लिङ्गी, विशेष गरी तेस्रो लिङ्गीभित्रका अन्तर्लिङ्गीको कथा यसमा छ।
हजुर हो।
फरक विषय छान्नुभयो नि, विषय छनौट कसरी गर्नुभयो?
होइन, फरक त हुनैपर्छ नि, होइन र? सबै उस्तै हो भने त त्यो पाठकलाई पनि अलिकति पढ्नलाई त्यति इन्ट्रेस्ट नै लाग्दैन। अब फरक चाहिँ यो हिसाबमा भयो कि जस्तो यो समाजमा महिला हुन्छन्, पुरुष हुन्छन्, होइन? महिला र पुरुष भनेर जस्तो लैङ्गिक परम्परादेखि नै एउटा समाजले तोकिएको हुन्छ नि त लिङ्गको आधारमा। यदि महिला पनि भएन र त्यो पुरुष पनि भएन भने त्यो बिचको मान्छे जो जन्मिन्छ, त्यो जन्मिसके पश्चात उसले पाउने समाजमा उसको स्थान भयो, परिवारमा उसको स्थान भयो, साथीहरू माझमा गर्ने व्यवहार कस्तो हुन्छ र उसको आफ्नै मनोदशा भनौँ न, उसले आफूलाई के ठान्छ भन्ने कुरा मलाई जहिले पनि लागिरहन्थ्यो क्या। अब मैले तेस्रो लिङ्गी भनेर धेरै सुनेको थिएँ, अनि अब तेस्रो लिङ्गीमा पनि यो अन्तर्लिङ्गी हुन्छ भन्ने मलाई थाहा थिएन। जुन मैले अहिले भने भर्खरै होइन, जुन महिला पनि होइन पुरुष पनि होइन।
मैले मात्र तेर्सो लिङ्गी भनेर थाहा पाएको थिएँ, पछि यो अन्तर्लिङ्गी पनि तेस्रो लिङ्गीमा पर्ने रहेछ भन्ने मैले थाहा पाएँ क्या। जस्तो समलिङ्गीका कुराहरू तेर्सो लिङ्गीमा आएका थिए, अन्तर्लिङ्गीका कुराहरूमा कुनै पनि विषयमा त्यसमा चाहिँ न डकुमेन्ट्री बनेको थियो न उपन्यास नै बनेको थियो। जस्तो तेर्सो लिङ्ग समलिङ्गीमा त धेरै बनेका थिए, सलिजु पनि एउटा उपन्यास तेस्रो लिङ्गी समलिङ्गीमा आधारित थियो र यो अन्तर्लिङ्गी भनेर चाहिँ मैले नि त्यहाँ गएपछि पछि मात्रै थाहा पाएँ।
हो।
मेरो पात्र त मलाई थाहा थियो, तर यो तेस्रो लिङ्गीभित्र यो अन्तर्लिङ्गी पर्ने रहेछ मैले लेखेको पात्र भने चाहिँ म त्यहाँ गइसकेपछि मात्रै थाहा भयो। भनौँ न निलहिरा समाजमा गएँ, त्यहाँबाट केही डकुमेन्ट्रीहरू लिएँ। त्यसपछिबाट 2 वर्ष मैले लेखिसकेपछि अब यो प्रकाशितको 6-7 महिना अगाडि मैले यस्तै एउटा पात्र भेटेँ, इशानजी। त्यसपछिबाट मलाई सबै कुराहरू थाहा भयो भनौँ न।
कसरी भेट भयो अब पात्र इशान रेग्मी?
इशानजी जब मैले 3 वर्ष अगाडि मैले भूमिकाजीलाई भेटेको थिएँ निलहिरा समाजमा। त्यतिखेर गइसकेपछि उहाँले केही डकुमेन्टहरू दिनुभएको थियो अनि मैले लेखेको पात्र यस्तो यस्तो भन्दाखेरि चाहिँ उहाँले चाहिँ 100मा एकजना जति हुन्छन् अन्तर्लिङ्गी भन्नुभएको थियो। अनि म भेट्न चाहन्थेँ त्यस्ता पात्रहरूलाई म भेट्न सक्छु भन्दाखेरि उहाँहरूले अब केही त होलान् तर गाह्रै पर्छ भन्नुभएको थियो। अनि तैपनि मैले लेखिरहेको थिएँ। अनि त्यसपछिबाट मेरो एकजना साथी थिए गौरी, हामीसँगै टियुमा पढ्थ्यौँ। अनि मैले गौरीलाई आफ्नो पात्रको बारेमा भनेको थिएँ, गौरी त्यससँग आबद्ध थिए। अनि त्यसपछिबाट उसले चाहिँ म त तिमीलाई एकजनासँग भेट गराइदिन्छु भनेर उसले भनेको थिएँ। अनि त्यत्तिकै भइरहेको थियो। अनि एक्कासी मलाई गौरीको याद आयो कि अनि तिमीले भेटाइदिन्छु भनेकोमा पात्र खै त भनेर भन्दाखेरि अनि मलाई चाहिँ उसले भेटाइदिएको थियो, इशानको नम्बर दिएको थिएँ, मैले कल गरेको थिएँ। अनि भेट्दाखेरि चाहिँ अनि भनौँ न अनि इशानले आफ्नो बारेमा सबै कुरा भन्नुभयो क्या, अनि सजिलो भयो मलाई।
सजिलो उहाँको कथा ल्याउनु भयो यहाँले।
हजुर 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 हजुर, मैले लेखिसकेको कथा मैले प्रकाशनलाई दिइसकेको थिएँ होइन। प्रकाशकलाई दिइसकेपछि प्रकाशकले के भन्नुभएको थियो भने हाम्रो यस्तै पात्र भयो भने झन् सजिलो हुन्छ भन्नुभएको थियो। त्यो भएको कारणले मैले इशानजीलाई भेट्न चाहिँ म अब बाध्य पनि भएँ कि होला क्या। त्यस किन म आफ्नो त्यो कथा आफ्नो उपन्यासलाई चाहिँ म जीवित बनाउन चाहन्थेँ क्या। अनि मलाई धेरै राम्रो भयो जति इशानजीलाई भेटेँ मैले, इशानजीले आफ्नो कुराहरू यस्तोसँग भन्नुभयो कि लाग्छ मैले केही कमी मेरा रहेछन् र इशानजीको त्यो अनुभूतिलाई राख्न पाउँदा त झनै मलाई राम्रो भयो, उपन्यास झनै जीवित भयो जस्तो लाग्छ क्या।
निकै गाह्रो हुन्छ अब भन्छन् नि तेस्रो लिङ्गी अन्तर्लिङ्गीहरूसँगका उनीहरूका व्यक्तिगत कुराहरू, उनीहरूका शारीरिक संरचनाका कुराहरू, ती कुराहरू बाहिर ल्याउनका निम्ति यो त तपाईँको एक खालको उपन्यास भए पनि रिसर्च खालको काम हो होइन?
हजुर हजुर हजुर, एकदमै एकदमै।
कतिको समस्या रहेछ?
समस्या छ त हेर्नुहोस्, जति बुझ्यो उति बुझ्न गाह्रो हुने रहेछ यो तेस्रो लिङ्गीका कुराहरू भनौँ न। त्यहाँभित्र गइसकेपछि धेरै कुरा हुन्छन्, एलजिबिटिआई भन्छन् होइन, 5वटा रहेछ त्यहाँ। अनि त्यो बुझ्नै मलाई गाह्रो लाग्यो सबभन्दा पहिला त के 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 एकदम बुझ्नै गाह्रो लाग्यो। भूमिकाजीले बुझाइदिनु भएको थियो तै पनि बुझिरहेको थिइनँ मैले, मात्र मेरो आफ्नो पात्रलाई बुझेको थिएँ क्या, जो पुरुष पनि होइन महिला पनि होइन होइन। अनि त्यो पात्रलाई मात्रै बुझ्दाखेरि मलाई ठ्याक्कै त्यही पात्र मात्रै चाहिएको थियो क्या होइन। अनि त्यसो इशानजी आइसकेपछि मैले अझै धेरै बुझेँ क्या। त्यो मेरो एउटा कल्पनाको पात्र थियो, इशानजी नआउँदा एउटा कल्पना मात्रै थियो। त्यस्तो पात्रहरू मैले समाजमा देखेको पनि थिएन, भोगेको पनि थिएन। पहिला पहिला मेरो गाउँघरमा म सानो छँदा चाहिँ एकजना हुनुहुन्थ्यो, म उहाँको बारेमा चाहिँ धेरै सोधिरहन्थेँ क्या। उहाँहरू त्यति बाहिर निस्किनु भएन अब त्यो गाउँमा, त्यही पनि धेरै वर्ष पहिले होइन, त्यो कुराहरू लुकाएर राख्ने, अहिले त लुकाएर राख्ने चलन हुन्छ भने स्पष्ट रूपमा मैले त्यो बारेमा थाहा थिएन। तर मलाई किनभने उहाँको संरचनाले चाहिँ जहिले पनि झसझस्काइरहन्थ्यो क्या, उहाँको बोली केटीको जस्तो, अनि त्यसपछि उहाँको शारीरिक आवरण केटीको जस्तो, तर केटा हुनुहुन्थ्यो उहाँ। अनि केटाको रूपमा उहाँलाई हुर्काइएको थियो, उहाँको बिहा पनि भएको थियो। त्यो भएको कारणले मलाई जान्ने इच्छा चाहिँ लागिरहन्थ्यो।
उपन्यासमा ज्योति र किरण,
हजुर हजुर,
स्त्री बन्दा ज्योति, पुरुष बन्दा किरण, एउटै पात्रलाई दुईटा पात्रको रूपमा स्थापित गर्नुभएको छ।
किरण, हजुर हो, हजुर।
आख्यानको रूपमा यी पात्रलाई स्थापना गर्नका निम्ति कतिको गाह्रो भयो?
आवरणै यही हो क्या, यो दुवै नाम मान्छे वास्तवमा नामले चाहिँ बाहिरी आवरणले चिन्ने गर्छ क्या समाजमा, उसको आन्तरिक कुराले होइन, उसका फिलिङ्सका कुराले होइन। अनि त्यसपछिबाट यसमा पनि त्यस्तै कथा छ, जो सानोमा उसलाई छोरी भनेर हुर्काइन्छ, ऊ हुर्किँदै जाँदाखेरि ऊ आफूलाई पनि छोरी नै मानिरहेको हुन्छ। जब ठुलो भइसकिसकेपछि अब 12-13 वर्षको उमेरपछिबाट शारीरिक संरचनाहरूमा विकसित हुन थाल्छन्, परिवर्तन हुन थाल्छन्, त्यति बेलामा ऊ आफूले छोरी भनिरहेको, समाजले छोरी भनिरहेको, परिवारले छोरी भनिरहेको, तर यस्तो हुन्छ कि दुर्भाग्य उसका छोराका जस्ता अब शारीरिक त्यो अङ्गहरू, बाहिरी रूपहरू देखिन थाल्छन्। त्यो भएको कारणले परिवारले लुकाउनकै लागि भए पनि उसको नाम पनि परिवर्तन गरिदिन्छन्। उसको लिङ्ग मात्रै, उसको पहिचान मात्र होइन क्या। अब ज्योति भनेर चिनिरहे कि पछि उसलाई किरण काजी थापा भनेर चिनिन्छ, उसलाई त्यो आवरण, त्यो परिचय दिइन्छ क्या। त्यस्तो छ।
जस्तो व्यवहारिक रूपमा जतिको गाह्रो छ, चुनौतीपूर्ण छ, द्वन्द्वात्मकता उत्पन्न हुन्छ एउटा पात्रको जीवनमा, उसको जीवनसँग जोडिएका व्यक्तिमा, तपाईँको उपन्यासमा पनि त्यही द्वन्द्वात्मकता छ।
हो छ।
त्यो स्थापना गर्नका निम्ति ती उतार चढावहरू एउटा लेखकको हैसियतले कस्ता हुँदो रहेछन्? साँच्चीकै पात्र भेट्दाखेरि, जस्तो ईशान रेग्मीलाई यहाँले भेट्नुभयो, आफूले सोचेको, कल्पना गरेको र ईशान रेग्मीहरूले भोगेको त्यो द्वन्द्वात्मकता एउटै थियो कि फरक थियो?
एउटै नै थियो, एउटै नै थियो। केही कमी थियो भनौँ न, मैले केही अझै छुटाउन कमी थिएँ। जस्तो उनीहरूका कानुनी र संवैधानिक हकका कुराहरूमा म त्यति पसेकी थिइनँ जति इशानजीसँग भेट भयो। जस्तो अनि अरू कुराहरू हुन्छन् स्कुलमा साथीहरूले उसलाई गर्ने व्यवहार, त्यो कुराहरू मैले लेखिसकेको थिएँ। मैले छुटाएको भनेको एउटा कानुनी हकका कुराहरू थियो, स्वास्थ्यका कुराहरू थियो, अनि रोजगारीका कुराहरू, उनीहरूले सोच्ने के सोच्छन् भने क्या, जस्तो उहाँहरूले चाहिँ अब जस्तो बिहा हुन्छ नि, बिहा कोसँग गर्ने भन्ने कुराहरू भयो, अनि त्यसपछि बिहाको सोच कस्तो हुन्छ, त्यो कुराहरूमा म त्यति पस्न सकेकी थिइनँ। इशानजीसँग भेट भइसकेपछि मलाई सजिलो भयो।
सोच कस्तो हुँदो रहेछ?
जस्तो हामीहरूको सोच हुन्छ, उनीहरूको पनि त्यस्तै नै सोच हुन्छ। फरक यति मात्र भनिन्छ नि, लिङ्ग भन्नु, जेन्डर भन्नु चाहिँ एउटा अनुभूति हो, अनुभवका कुराहरू हुन्छ नि। हामीले जे सोच्छौँ त्यही नै लिङ्ग हो भन्ने कुरा मैले बुझेँ क्या।
एउटा भावना, विचार नै, मनोभावना नै ठुलो कुरा हो, शरीरका अङ्गले खासै केही फरक पार्दैन भन्ने खालको सोच हो।
हजुर हो, हजुर त्यही नै हो। जस्तो अब हामी भन्छन् यिनीहरूले कोसँग बिहे गर्छन्, के गर्छन् भन्ने चाहिँ समाजमा एकदमै हामी जस्तो मान्छेले सोच्ने चाहिँ त्यो हो। तर उनीहरूले चाहिँ भन्छन् हामी नै त्यही हौँ, तिमीहरू जो हौ। हामीभित्र पनि त्यही हुन्छ। जस्तो सेक्सका कुराहरू पनि आउँछन् यहाँ, सबैभन्दा ठुलो पाटो भनेको सेक्सका कुराहरू आउँछन्। अब हामी जे सोचिरहेको हुन्छौँ, जसरी अब हामी सेक्समा जसरी अनुभूतिहरू लिइरहेछौँ, जसरी हामी त्यसको चाहिँ सन्तुष्टि लिइरहेका हुन्छन्, उनीहरूले पनि त्यही चाहिरहेका हुन्छन्, उनीहरूले त्यो सन्तुष्टि लिइरहेका हुन्छन् क्या। हामी सोच्छौँ यिनीहरूले लिन सक्दैनौँ भनिरहेका हुन्छौँ, तर उनीहरूले त्यो लिइरहेका हुन्छन्। सेक्स भन्नु नै एउटा फिलिङ्सको कुरा त हो नि भनेर इशानजीले मलाई भन्नुभएको थियो क्या। त्यही चाहिँ मैले त्यो एउटा चाहिँ मैले इशानजीसँग भेटिसकेपछि मेरो पात्रलाई न्याय दिन सकेँ मैले।
यो पाटोबाट।
हजुर, यो पाटोबाट।
श्रोता, तपाईँ साहित्य समीक्षा सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा हुनुहुन्छ। आज मसँग आवरण उपन्यासकी लेखिका जया ओझा हुनुहुन्छ। उहाँले ठान्नुभएको विषयवस्तु तेस्रो लिङ्गीभित्रको अन्तर्लिङ्गीभित्र रहेर हामीले कुराकानी गरिरहेका छौँ। सँगसँगै उपन्यासभित्रका मुख्य पात्र ज्योति किरण को बारेमा पनि हामी थप चर्चा परिचर्चा गर्नेछौँ। सँगसँगै यस्ता कृतिले नेपाली साहित्यमा पार्ने प्रभाव र समकालीन नेपाली साहित्यका बारेमा पनि हामी कुराकानी गर्नेछौँ। केही बेरमा फेरि फर्किन्छौँ। यति बेला जाउँ पहिलो व्यापारिक विश्रामपट्टि। यो व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ अभिव्यक्तिमा। साहित्य समीक्षा सम्वार्ता र सस्वर वाचनको समष्टि रूप हो यो। नवराजसँगै म भूपेन्द्र छु। मसँग आवरण उपन्यासकी लेखिका जया ओझा हुनुहुन्छ। शिखा बुक्सले बजारमा ल्याएको यो कृति यति बेला नेपाली पाठकका निम्ति प्रिय बनिरहेको छ। अघि हामीले प्रसङ्ग उठाउँदै थियौँ जयाजी, यहाँलाई फेरि पनि स्वागत गरेँ मैले। उपन्यासमा मुख्य पात्र जो छ ज्योति किरण, एउटै पात्र जसका दुईवटा नाम छन्, स्त्री र पुरुषका।
हजुर हजुर
ती ज्योति र किरणका मातापिता उषा र विश्वकाजीको मनोविज्ञान तपाईँले वास्तविक रूपमा पनि पात्रका बाबुआमाको मनोविज्ञान कस्तो हुन्छ, आफ्नो सन्तान त्यस्तो हुँदा त्यो पनि बोक्नु भएको छ।
हजुर हजुर हजुर
एकदमै द्वन्द्वात्मक र सामाजिक रूपमा पनि आफूलाई अर्कै दृष्टिले हेरिन्छ कि हेरिएको हो कि समाजमा नै अर्कै पात्रका बाबुआमा बनिरहेको हो कि भन्ने खालको मनोविज्ञान, द्वन्द्वात्मक मनोविज्ञान पाइन्छ। वास्तविकतामा कस्तो हुँदो रहेछ त्यस्ता पात्रका बाबुआमालाई भेट्दा?
होइन, यस्तो हुन्छ, यस्तो हुँदो रहेछ क्या हाम्रो समाजमा चाहिँ कि छोरा कि छोरी हुन्छ भनेर सबैले सोचिरहेको हुन्छ क्या। प्रत्येक बाबुआमाले कि मेरो छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ भनिरहेको हुन्छ। अब त्यो बेलामा चाहिँ यस्तो बच्चा जन्मिदिन्छ जो छोरा पनि होइन छोरी पनि होइन। अब उनीहरूलाई चाहिँ समाजले के भन्ला, यो बच्चालाई हामीले के गर्ने, के नाम दिने, त्यो कुराले उनीहरूलाई धेरै त्यो समस्यामा पार्छ क्या। अनि उनीहरूलाई लज्जा फिल पनि हुने, अरूलाई भन्न नचाहने, मेरो यस्तो सन्तान जन्मिएछ भनेर नभन्ने, त्यसलाई लुकाइदिने क्या। त्यो बच्चाको भावनालाई नबुझ्ने, उसले के चाहन्छ त्यो सोच्दै नसोच्ने, उनीहरूले आफ्नो इज्जतको लागि, आफ्नो मान सम्मानको लागि सरी त्यस्तो गरिरहेको हुन्छ क्या। त्यो समाजमा सकेसम्म आफूलाई त्यो लज्जा फिल भइरहेको अवस्थामा त्यो आफ्नो सामाजिक संरचनामा पहिलेदेखि जे जस्तो आइपरेको छ आफू पनि त्यही अनुरूप रहनेलाई के। जस्तो त्यो बच्चालाई चाहिँ अब उसको छोरी होस् या छोरा होस्, मेरो पात्र छ यहाँ ज्योति, ऊ जहिले पनि आफूलाई छोरी भन्न चाहन्छ, तर किनभने उसलाई चाहिँ अब त बढ्दै गइसकेपछि उसको उमेर सँगसँगै उसको शारीरिक संरचना बढ्दै गइसकेपछि उसलाई छोरा भनिन्छ क्या। उसले कति सङ्घर्ष गर्छ, उसले कति तनावमा रहन्छ, चाहन्छ पनि मलाई छोरा चाहिँदैन, मलाई छोराको नाम नदिनुहोस्, म छोरी बन्न चाहन्छु। तैपनि उसका अब उसको छोरीको रूपमा देखिने एउटा राम्रो अङ्ग भनेको, उसको एउटा राम्रो अंश भनेको कपाल हुन्छ, त्यही पनि कपाल काटेर उसलाई छोरी बनाइन्छ क्या, कि छोरा नै बनाइन्छ क्या। त्यति पनि उसको हकमा, उसको चाहमा त्यति पनि राख्न दिँदैनन् क्या। सबैभन्दा ठुलो उसको पीडाको त्यही नै कुरा हुन्छ।
तपाईँले अन्तर्लिङ्गीहरूको जुन यो कथा लेख्नु भएको छ, यो विषयवस्तुले समलिङ्गी अन्तर्लिङ्गीहरूको जीवनमा प्रभाव पार्न सक्छ र उनीहरूलाई हेर्ने दृष्टिकोण जुन समाजमा छ त्यो सोचमा दृष्टिकोणमा परिवर्तन केही आउन सक्छ?
हजुर हजुर, सबैमा त्यो परिवर्तन नआउन पनि सक्छ होइन। अब त्यसलाई कसरी लिन्छन् भने, तर जुन पाठकले पढ्नुहुन्छ त्यो पाठकले चाहिँ उनीहरूप्रति चाहिँ यो उहाँलाई सहानुभूति भने पनि दिउन् भन्ने चाहिँ मेरो चाहना हो होइन। उनीहरूलाई जुन दृष्टिले हेरिन्छ त्यो दृष्टिले नहेऱ्यौँ, उनीहरू पनि हामी जस्तै हुन् भन्ने हो। र अब जस्तो जुन अन्तर्लिङ्गीहरूले पढ्नुभयो भने यो त्यसमा चाहिँ उनीहरूले यति चाहिँ उहाँहरूमा चाहिँ विकसित होस् कि ए हामी पनि अन्तर्लिङ्गी भएपछि के गर्न सक्दा रहेछौँ है, अरूले समाजले जे जस्तो व्यवहार गरे पनि हामीले आफूलाई चाहिँ चिन्नुपर्छ, हामीले चाहिँ समाजबाट हुने त्यो घृणालाई हामीले पचाउन सक्नुपर्छ, हामी अगाडि बढ्न सक्नुपर्छ भन्ने त्यो एउटा चाहिँ विश्वास जगाउन सकोस्। मेरो यो अन्तर्लिङ्गी समुदायलाई पनि एउटा आह्वान हो, यो पढ्नुपर्छ होइन। यदि उहाँले पढ्नुभयो भने यो उत्प्रेरणा उहाँहरूलाई मिल्न सक्छ भन्ने चाहिँ मेरो उद्देश्य पनि हो।
हाम्रो समाजको सोच र चेतनाको स्तर यहाँले कस्तो पाउनुभयो? जस्तो तपाईँले त्यहाँ रिसर्च पनि गर्नुभयो, सँगसँगै उपन्यास निकाल्ने क्रममा निकालिसकेपछि लोकार्पण हुने दिनसम्मका घटनाक्रमहरू, तेस्रो लिङ्गी अन्तर्लिङ्गीहरूलाई हेर्ने दृष्टिकोण, त्यो सोचमा परिवर्तन आउन सक्ने केही देख्नुहुन्छ?
हजुर हजुर, सोचमा त यति चाँडै परिवर्तन आउन सक्दैन। हेर्नुहोस्, एउटा उपन्यासले सोचै परिवर्तन गर्न त सक्दैन होइन।
होइन, तपाईँले भोग्नु भएको मान्छेहरूमा परिवर्तन त बिस्तारै बिस्तारै भइरहेकै हुन्छ होइन?
अनि
त्यो परिवर्तन कस्तो छ, कुन रूपमा अघि बढिरहेछ, मैले बुझ्न खोजेको कुरा।
हजुर हजुर, ए त्यो त अब मैले मेरो साथीहरूबाटै त्यो त आउने कुरा प्रतिक्रिया हो नि त होइन। अब ए हामीले त अन्तर्लिङ्गीलाई जहिले पनि हेला गर्थ्यौँ, छक्का भन्थ्यौँ, हिजडा भन्थ्यौँ होइन, तर वास्तवमा हुँदो रहेनछ, हामी गलत रहेछौँ भनेर मेरो साथी सर्कलमा उनीहरूले भनेका छन् भनेपछि पक्कै पनि केही हदसम्ममा चाहिँ सोचमा परिवर्तन चाहिँ थोरै भए पनि हुन्छ, यसले गराउँछ भन्ने लाग्छ क्या। जसले पाठकहरूले, जुन पाठकहरूले पढ्नुहुन्छ, हामीले चाहिँ गलत गरिरहेछौँ है भन्ने कुरा चाहिँ उहाँहरूले महसुस गर्नुहुन्छ।
जया ओझाले यो उपन्यास लेखिसकेपछि पढ्न दिने तपाईँका पहिला पाठक अथवा प्रकाशनको दिनसम्म पनि जया ओझा पनि आफै अन्तर्लिङ्गी रहेछ भन्ने खालको भ्रम पनि रह्यो रे नि त धेरै पाठकमा, धेरै विद्वानहरूमा पनि।
हजुर हजुर, त्यो चाहिँ भयो।
किन यस्तो हुँदो रहेछ?
होइन, यस्तो हुन्छ नि त, प्रायः जसो मान्छेहरूले चाहिँ हामी लभ स्टोरीहरू लेखिरहेको हुन्छौँ होइन, ए आफ्नै भोगाइहरू लेख्यो भन्ने कुराहरू भइरहेको हुन्छ होइन। अनि मैले यो लेखेको थिएँ, अब जसलाई मैले पढ्न दिएको थिएँ, जस्तो नाम त भन्दिनँ होइन, उहाँले नि भन्नुभएको थियो कि जया तिमी पनि यस्तो हो भन्ने जस्तो।
त्यो मलाई त खुसी लाग्यो क्या फेरि, किनभने अनि त्यो मेरो एउटा सफलता पनि जस्तो लाग्यो। त्यो कुराहरू त अब हामी पढ्दाखेरि जुन मैले जसरी लेखेको थिएँ, जुन अब जस्तो अनुभूतिमा लेखेको थिएँ, सायद म सफल पनि भएँ कि भन्ने चाहिँ लाग्छ मलाई। त्यो एउटा आरोप अथवा त्यो शङ्का भन्दा पनि ए म सफल चाहिँ भएछु भन्ने चाहिँ मलाई त्यो खुसी लाग्छ क्या।
आख्यान अब जुन लेख्नु भएको छ, लेखन चाहिँ कति गाह्रो रहेछ पाठकको माझमा पुर्याउनु भन्दा, जस्तो नाटक लेख्नु, गीत लेख्नु, होइन, गजल लेख्नु, सिनेमा लेख्नु भन्दा कति फरक पाउनु भयो यहाँले?
हजुर हजुर हो, हजुर हजुर। सबै गाह्रो छ विषयवस्तुहरू, अब सबै विधाहरू त गाह्रो छ, तैपनि उपन्यास त झनै गाह्रो विधा लाग्यो मलाई। मैले 3 वर्ष लगाएँ उपन्यास लेख्नको लागि। उता मेरो थेसिसकोमै थियो 1 वर्ष लाग्यो, त्यसपछिबाट यो प्रकाशनको मितिसम्म आउँदाखेरि 2 वर्ष भनेपछि 3 वर्ष लाग्यो होइन। धेरै अतिथि गर्दा पनि अझ कमी कमजोरीहरू धेरै पाइरहेको छु मैले आफैले पनि होइन। अनि त्यसपछिबाट मलाई चाहिँ गाह्रै लाग्छ, मलाई गाह्रै नै लाग्यो।
नेपाली साहित्य विशेष गरी आख्यान भनौँ, कथा, नाटक सँगसँगै गैर आख्यान, निबन्ध लगायतका विधा र कविता विधा अध्ययन चाहिँ कतिको गर्नुहुन्छ यहाँले?
हजुर। अध्ययन पहिला पहिला त म त्यति गर्दैन थिएँ होइन। जब अहिले चाहिँ मैले आएर अध्ययन चाहिँ धेरै गर्न थालेको छु, जस्तो उपन्यास विशेष गरेर आएका उपन्यासहरू पनि म पढ्छु समय निकालेर होइन। अनि त्यसपछिबाट कथाहरू पनि पढिरहेको हुन्छु। अहिले चाहिँ बिस्तारै त्यो क्रम चाहिँ बढ्न थालेको छ।
जस्तो तपाईँले मैसरी सुनाखरी जस्तो चर्चित रेडियो नाटक लेखिरहनु भएको छ, एन्टिना फाउन्डेसनसँग आबद्ध व्यक्तित्व पनि, लेखक पनि हुनुहुन्छ।
हजुर हो, हजुर हो,
नाटक लेखन सँगसँगै आख्यान लेखन, यी लेखनको विषयवस्तुले समाजप्रतिको उत्तरदायित्व, समाजलाई हेर्ने दृष्टिकोणमा एउटा लेखक कुन रूपमा कसरी अघि बढ्छ मनोवैज्ञानिक हिसाबले हेर्दा?
हजुर। सबैभन्दा महत्त्वपूर्ण कुरो नै लेखक आफै स्वयं नै एउटा कस्तो हुन्छ भने त्यो समाजमा हुर्किएको पात्र हो होइन। समाजमा अरू व्यक्तिले जसरी सोच्छन् त्यो त्यहीँ हुर्किएको भएको कारणले लेखकले त्यसरी सोचिरहेको हुन्छ। तब लेख्न थालिसकेपछि हामीले चाहिँ एक स्टेप अगाडि गएर सोच्नुपर्ने हुन्छ क्या। समाज परिवर्तन हुनको लागि हामी आफै परिवर्तन हुन जरुरी छ क्या। म परिवर्तन नभइकन मैले के दिने क्या। जस्तो बालविवाहका कुराहरू भए, त्यसपछि लैङ्गिक हिंसाका कुराहरू भए, त्यो सँगसँगै त्यसमा उनीहरूभन्दा मैले केही अगाडि सोचिनँ भने मैले उनीहरूलाई के दिने क्या, के सुझाव दिने। त्यसको लागि मैले चाहिँ आफैले बुझ्नु जरुरी छ, म आफै परिवर्तन हुन जरुरी छ जस्तो लाग्छ क्या मलाई चाहिँ क्या।
नेपाली साहित्य लेखन विशेष गरी आख्यान भनौँ कहाँ छ जस्तो लाग्छ तपाईँलाई अहिले?
हजुर
अहिले त व्यावसायिक भयो भन्छन् होइन? दिन
हो, एकदमै अगाडि बढिरहेको छ। पहिला जस्तो थियो उपन्यासहरू भनौँ न, आख्यानै भनौँ न, हामी त्यति थिएन, पाठकहरू कम थिए। अहिले चाहिँ यो जस्तो मलाई यसो लाग्यो क्या, फिल्म, म फिल्म लेखिका पनि हो होइन, जस्तो फिल्महरूमा चाहिँ अहिले चाहिँ त्यो बाढी आइरहेको छ नि, फिल्म बन्ने बाढी, त्यस्तै गरी उपन्यास लेख्ने पनि बाढी आइरहेको रहेछ क्या। जब यहाँ पसिसकेपछि मैले त्यो महसुस गरेँ। जति पढ्दाखेरि त एक दुईवटा के निन्थ्यो, पढिन्थ्यो, केही त्यो के छ त्यो भित्रको थाहा हुँदैन थियो। अहिले चाहिँ त्यहाँ पसिसकेपछि ए यो उपन्यासको पनि एउटा बाढी आइरहेको रहेछ है, चलचित्र जसरी बनिरहेका छन् उपन्यासहरू पनि त्यसरी बनिरहेका छन् क्या। त्यो एउटा बाढी, एउटा के भन्छ नि त्यो
व्यावसायिक बन्न सक्छ, जस्तो सिनेमा व्यावसायिक छ,
बन्छ बन्छ बन्छ, एकदमै बन्न सक्छ लेखक।
बन्न सक्छ,
हजुर, यो उपन्यास पनि यो व्यावसायिक बन्न सक्छ, बनि पनि रहेको जस्तो लाग्छ मलाई।
बन्न सक्छ।
जस्तो सुबिन भट्टराई अहिले राम्रो लेखकको रूपमा, उपन्यासकारको रूपमा आउनुभएको छ, व्यावसायिक मजाले हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। धेरै बिक्री पनि भएको छ उहाँको पुस्तकहरू धेरै।
आवरणको बारेमा के भन्नुहुन्छ? अन्त्यमा छौँ। तपाईँको उपन्यास पाठकले किन पढ्ने?
अब होइन, यो चाहिँ नै भन्दा चाहिँ जस्तो हामीले चाहिँ हामी लिङ्गको हिसाबमा अब जसलाई हामी चाहिँ घृणा गर्छौँ, एउटा मानवीय व्यवहार गर्न पनि चाहँदैनौँ, कमसेकम त्यो चाहिँ गरिदिनुहोस् क्या। जस्तो उपन्यास पढिसकेपछि उपन्यासभित्र यहाँहरूले अन्तर्लिङ्गीका भावनाहरू, पीडा, दर्द, सङ्घर्ष सबै पाउनुहुन्छ। अनि उनीहरू पनि जस्तो हामी जस्तै हुन्, उनीहरूका कानुनी र संवैधानिक हकहरू पनि हामीलाई जस्तै हुन्छन्, मौलिक हकहरू, कमसेकम उनीहरूले त्यो प्राप्त गरून्। यो राज्यले पनि सोच्नुपर्ने कुराहरू छ कि यसमा चाहिँ। जस्तो संविधानमा लेखिएका केही कुराहरू पनि त्रुटिहरू भएका छन् त्यहाँ, नागरिकताका कुराहरूलाई लिएर, नागरिकता परिवर्तनका कुराहरूलाई लिएर, त्यो भएको कारणले राज्यको र समाजको उत्तिकै दायित्व छ, पढ्नुपर्छ जस्तो लाग्छ मलाई, समाजले, पाठकले।
हस् जयाजी, यो कृतिको सफलताको कामना गर्छु। समय दिनुभएकोमा धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई पनि।
श्रोता, म छुट्टी आजका मेरा अतिथि जया ओझासँग आवरण तपाईँका निम्ति सङ्ग्रहणीय कृति बन्न सक्छ। सहकर्मी नवराज र लक्ष्मीप्रसाद पोखरेललाई धन्यवाद दिँदै आजको अभिव्यक्तिबाट भूपेन्द्र छुट्टिन्छु। अर्को हप्ता हामी अर्का लेखक र कृतिसँग रहेर यसरी नै कार्यक्रममा आउनेछौँ। नमस्ते, शुभ प्रभात।